बर्बाद गर्यो यार तिमीले, जिन्दगी खेर फाल्यो यार, प्रमिस भन्छु, यस्तो उमेरमा के के गरेर हिँड्नुपर्ने ठाउँमा नाम जप गरेर एउटा बर्बाद गर्यो यार तिमीले। एक भक्तलाई आफ्नो साथीले यसरी भने, अनि भक्तले नै भन्नुभयो, कसरी बर्बाद गरेँ यार मैले, भन ल कसरी बर्बाद गरेँ। साथीले भन्नुभयो, तिमी पिकनिक जान्छौ? ल जान्छु नि। तिमी थानकोट जान्छौ? म मुक्तिनाथ जान्छु। तिमी पार्टी गर्छौ? म गर्छु नि। अब तिमी बियर पार्टी गर्छौ, म हरे कृष्ण पार्टी गर्छु। तिमी नाच्छौ? म नाच्छु नि। अब तिमी पार्टीमा नाच्छौ, म मन्दिरमा नाच्छु। अनि तिमी गेट टुगेदर गर्छौ? गर्छु नि। तिमी साथीहरूसँग गेट टुगेदर गर्छौ, म सत्सङ्ग गर्छु। तिमी खान्छौ? खान्छु नि। अब तिमी मोमो चाउमिन खान्छौ, म भगवानको प्रसाद खान्छु। यस्तो कुनै पनि काम थिएन जुन भक्तको साथीले गर्नुहुने र भक्तले नगर्नुहुने। अब त्यसपछि पालो आयो भक्तको। अब म तिमीलाई सोध्छु, ल हुन्छ, ल तिमी भगवानको नाम जप्छौ? जप्दिनँ। तिम्रो जिन्दगी बर्बाद भयो यार। तिमी भगवानको कथा सुन्छौ? सुन्दिनँ। तिम्रो जिन्दगी बर्बाद भयो यार। तिमी सत्सङ्ग गर्छौ? गर्दिनँ यार। तिम्रो जिन्दगी बर्बाद भयो यार। तिमी भगवानको प्रसाद खान्छौ? खान्न यार। तिम्रो जिन्दगी बर्बाद भयो यार। अब तिमी आफै भन, कसको जिन्दगी बर्बाद? यस्तो कुनै काम छैन जुन तिमीले गर्छौ मैले गर्दिनँ, तर यस्तो कुनै काम छ जुन म गर्छु तिमी गर्दैनौ। Then so young भक्तको यस्तो जवाब सुनेपछि साथीले टाउको कन्याउनु भयो, एन्सर दिन सक्नु भएन। तर not to humiliate any one, कसैलाई निचा देखाउन खोजिएको पनि होइन। It's a reality of life. जो स्पिरिचुअल पाथमा हुनुहुन्छ उनीहरूले सबै कुरा गरिरहेका हुन्छन्, एभ्रिथिङ जुन कुरा भौतिक जनजीवनमा हुने गर्दछ सबै कुरा हुने गर्दछ। तर जुन अध्यात्म भगवानको नाम जपिरहने व्यक्तिहरूले जुन कुरा गरिरहेका हुन्छन् त्यो मटेरियलिस्टिकहरूले गरिरहेका हुँदैनन्। So therefore it's a great privilege for devotees. It's a unique life, something very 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 special life. तर कसै कसैले क्वेसन गर्न सक्छन्, ओके माने ल तपाईँ भक्त हुनुहुन्छ, नमस्कार हरे कृष्ण, तर तपाईँले गर्नुभएका पनि सबै कार्यहरू भौतिक नै त हो नि, जस्तो मैले गरेको हुन्छु, के नै फरक छ र? सो यसको एन्सरमा श्रीकृष्ण बताउनुहुन्छ भगवद्गीता 5.10 मा, ब्राह्मण्यधाय कर्माणि सङ्गम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्र इवं वशः। 5.10 Bhagavad Gita as it is, यहाँहरूले पनि पढ्नुहोला। सो श्रीकृष्ण भगवान भन्नुहुन्छ होइन होइन होइन, एउटै होइन, फरक छ। के भन्नुहुन्छ? जसले कर्मको फल आफ्ना जति पनि कार्यहरू छ त्यो भगवानलाई समर्पित गरेर आसक्ति रहित भएर गर्दछ भने उसलाई पापले त्यसरी नै छुन सक्दैन जसरी कमलको फुललाई हिलोले छुन सक्दैन। याद गर्नुहोला, तपाईँले कमलको फुल फलेको देख्नु भएको छ, कमलको फुल धेरैजसो हिलोमै फल्छ। अवश्य यो संसारमा हिलोबाट मुक्त हुन सकिँदैन। भक्ति मार्गमा लागेको व्यक्तिलाई पनि हिलोले छुन्छ र नलागेको व्यक्तिलाई पनि हिलोले छुन्छ। यो भन्न खोजेको होइन कि जो भगवानको भक्तिमा लागेको छ अब ऊ चाहिँ आकाशमाथि पुग्यो र अरू चाहिँ सबै पातालमा छन्, जमिनमा छन् भन्न खोजेको होइन। They are on the same level. भौतिक दृष्टिले एउटै लेभलमा हो, एउटै घरमा हो, एउटै रुममा पनि हुनसक्छ अथवा एउटै बेडरुममा पनि हुनसक्छ। तर बट कृष्ण भगवान बताउँदै हुनुहुन्छ होइन होइन, जो भगवानको भक्तिमा लागेको छ, जसले भगवानको भक्तिमै कर्म गरेको छ, उसको कर्महरू स्पिरिचुअल हुन्छ नै, आध्यात्मिक हुन्छ। प्रभुपादजी एउटा इक्जाम्पल दिनुहुन्छ, तपाईँ एउटा चुम्बक ल्याउनुहोस् र त्यसले फलामलाई छुनुहोस्। फलाम चुम्बक होइन, तर पनि फलामले चुम्बकको सम्पर्कको कारणले गर्दा फलामले पनि चुम्बकको गुण देखाउन थाल्दछ र उसले पनि अरू फलामहरूलाई एट्र्याक्ट गर्न थाल्दछ। सो सिमिलर थ्योरी स्पिरिचुअल लाइफमा पनि लागू हुन्छ। केवल स्पिरिचुअल लाइफमा मात्र एभ्रिथिङ। तपाईँ यदि भौतिक चेतना, भौतिक एसोसिएसन गर्नुहुन्छ भने त्यसबाट पनि तपाईँको भौतिक गुण विकास हुन्छ, तपाईँले भौतिक चिजहरूलाई आकर्षित गर्नुहुन्छ। त्यसै गरी तपाईँ स्पिरिचुअल, सबभन्दा ठुलो स्पिरिचुअल भनेको कृष्ण भगवान श्री कृष्ण। सो श्रीकृष्णको नाम रूप गुण लीलामा तपाईँ डिभोटेड हुनुहुन्छ भनेदेखि के हुन्छ भन्दाखेरि तपाईँमा पनि कृष्णको जुन स्पिरिचुअल पावर छ त्यो पावर के हुन्छ, संसार हुन्छ र तपाईँले पनि त्यही कार्य गर्न सक्नुहुन्छ। सो नो नो नो, कृष्ण भगवान भन्नुहुन्छ उसको काम भौतिक होइन है, भौतिक नसोच्नु। जसरी कमलको फुललाई हिलोले छुँदैन त्यसै गरी भक्तको कुनै पनि कार्यलाई हिलोले छुँदैन, पापले छुँदैन, स्पिरिचुअल हुन्छ भन्न खोजेको, उसको दिव्य हुन्छ, भौतिक जगतमै भए पनि उसलाई भौतिकताले छुँदैन। So Hare Krishna, thank you very much. यहाँहरूले भगवद् गीताको यो एसेन्सलाई केही हदसम्म बुझ्नुभयो होला। यदि केही क्वेसन छ भने प्लिज हामीहरूलाई क्वेसन सोध्न नबिर्सनु होला। हरे कृष्ण, श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।